साथीहरू नमस्ते। आज हामी बाह्रकुने दहदेखि रोल्पाको होलेरी निगालपानी पर्यटकीय स्थल मुरुल्लेसम्म पुग्ने कोसिस गरेका छौँ। एकदमै रमाइलो छ। मेरो जन्मस्थान हेरिदिनु होला सबैले। एकदमै रमणीय बस्ती अनि यहाँको डाँडापाखाहरू हैन हेरिदिनु होला। अहिलेको मौसममा भन्नुहुन्छ भने एकदमै धुलो उड्नेछ है। बाटो एकदमै खराब चाहिँ छैन, तर भए पनि धुलोसँग एकदमै बचेर जानुपर्छ हैन। अब धुलो छ बढी, यसरी घुमेको बाटो उकालो बाटोमा जानुपर्छ है। आज हामी रोल्पामा पाइने अनि
रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ।
यो यसरी पहाडको बाटोमा यसरी जानुपर्छ। रोल्पा भनेपछि धेरै विकट सम्झिनुहुन्छ होला है, तर घोराईबाट जम्मा 29 किलोमिटर हिँड्नुभयो भनेपछि ठ्याक्कै यो होलेरी बजारमा आउनुहुन्छ। हेर्नुहोस् त कति सुन्दर बस्ती छ, रमणीय ठाउँ छ, डाँडाकाँडाले घेरेको, हरियाली भएको। अब हामी यहाँबाट चाहिँ अब एकछिनपछि चाहिँ हामी डुब्रिङ जानेछौँ है। डुब्रिङ चाहिँ यहाँ चाहिँ हामीले कुनै सिफारिस लिन पर्यो भने बसाइसराई जस्तै यस्तै कागजातहरू लिनु पर्यो भने चाहिँ हाम्रो गाविस यहीँ पर्छ, यहाँबाट लिन सक्छौँ हामीले है। मेरो जन्मभूमि एकदमै राम्रो छ है। यसरी घुम्दा ओर्दा एकदमै रमाइलो लाग्छ। अब तपाईँलाई मुरुल्ले देखाउँछु, एकदमै पर्यटकीय स्थल मुरुल्ले। यो लेकबाट तपाईँ चारै दिशा देख्न सक्नुहुन्छ है। जस्तै यहाँबाट तपाईँ भारतसम्म देख्न सक्नुहुन्छ। जस्तै डाँडाकाँडाहरू टपमा आएपछि अब अनि अलि मुनि मुनिका लेकहरू त देखिहाल्छ नि होइन। जस्तै यहाँबाट दाङ लगायत भारतसम्म तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, तर भारतलाई तपाईँले आँखाले ठम्म्याउन सक्नुपर्छ है। अब पहिले पहिले बुढापाकाहरूले त भारतसम्म देखिन्छ भन्नुहुन्थ्यो, अहिले त हामीले यति आँखाले ठम्म्याउन सकिँदैन है। यो चाहिँ ठ्याक्कै दहबान जाने बाटैनिर पर्छ है। यहाँ पहिले मेला लाग्ने गर्दथ्यो, अहिले चाहिँ लाग्दैन होला। यो जुन दाहिने साइड गएको बाटो चाहिँ सरपाल प्युरी गुनाम भन्ने ठाउँ जान्छ। अहिले यस्तो बाटो जहाँ कति पुगिसकेको छ, एकदमै विकसित भइसकेको छ हाम्रो रोल्पा पनि है। अब हामी रोल्पाको एकदमै मिठो काफल खानेछौँ। आफ्नै हातले टिपेर यसरी टिपेर खाँदा कस्तो आनन्द आउने, कति मिठो हुन्छ है। यदि तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ या त कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँ पर्यो या परेन, यो भिडियोमा देखियो देखिएन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी काफल खाँदैछौँ। अब केही समयपछि काफल खाएर फेरि ऐँसेलु पनि खानेछौँ। त्यसपछि हामी फेरि यहाँबाट अर्को ठाउँतिर प्रवेश गर्नेछौँ। एकदमै रमाइलो रमणीय बस्ती छ। यो चाहिँ ठ्याक्कै मेरो जन्मस्थान पर्छ है। मेरो सालनाल गाडेको ठाउँ चाहिँ यही नै हो। एकदमै प्यारो लाग्छ होइन। सबैले आफ्नो जन्मभूमि चाहिँ सबैले प्यारो लाग्छ। यो चाहिँ ऐँसेलु हो, यसरी पाकेको छ। यसलाई टिपेर खान चाहिँ एकदम गाह्रो हुन्छ। अलि नजिक नजिक पुग्न सकिनेमा त सबैले भ्याइसकेको हुन्छ होइन, टुप्पो टुप्पोमा राखेको हुन्छ। जति कति अग्लो भयो त्यति नै राम्रो हुन्छ। हस् त आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु।